ओम शान्ति। बाबाको महावाक्य आज 2083 वैशाख 28 सोमबार 11 मेको। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जे महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जे महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। प्रश्न, भक्ति मार्गमा परमात्मा मासुकलाई पुरा नचिनेका भए पनि उहाँलाई कुन शब्दले धेरै प्यारसँग बोलाउँछन् र याद गर्छन्? भक्ति मार्गमा परमात्मा मासुकलाई पुरा नचिनेका भए पनि उहाँलाई कुन शब्दले धेरै प्यारसँग बोलाउँछन् र याद गर्छन्? उत्तर छ, धेरै प्यारले भन्छन् र याद गर्छन्, हे मासुक, हजुर आएपछि हामीले केवल हजुरलाई नै याद गर्नेछौँ र सबैसँग बुद्धियोग तोडेर हजुरसँग जोड्नेछौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु, त्यसैले देही अभिमानी बन। तिम्रो पहिलो कर्तव्य हो प्यारले बाबालाई याद गर्नु। ओम शान्ति। मिठा प्यारा जीव आत्माहरूलाई परमपिता परमात्मा, जसले अहिले शरीर लोन लिनुभएको छ, बसेर सम्झाउनुहुन्छ, म साधारण वृद्ध तनमा आउँछु, आएर धेरै बच्चाहरूलाई पढाउँछु। ब्रह्मामुख वंशावली ब्राह्मण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, अवश्य मुखद्वारा नै सम्झाउनुहुन्छ। कसैलाई बाबा भन्दै हुनुहुन्छ, बाबाले पनि ब्रह्मामुखद्वारा नै हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसलाई सम्झाउनुहुन्छ? भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई भक्ति मार्गमा बोलाउँदै आएका छौ। हे पतित पावन सबैले बोलाउँछन्। भारतवर्ष नै पावन थियो, बाँकी सबै शान्तिधाममा थिए। बच्चाहरूले यो स्मृतिमा राख्नुपर्छ। सत्ययुग त्रेता केलाई भनिन्छ? द्वापर कलियुग केलाई भनिन्छ? त्यसमा कस कसले राज्य गर्थे? तिम्रो बुद्धिमा यसको पुरा ज्ञान छ। जसरी बाबालाई रचनाको आदि मध्य अन्त्यको ज्ञान छ, त्यसरी नै तिम्रो बुद्धिमा पनि यो ज्ञान छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञान बच्चाहरूमा पनि अवश्य हुनुपर्छ। ज्ञानसागर बाबाका हामी सबै बच्चाहरू मास्टर ज्ञानसागर। बाबामा जे ज्ञान छ त्यो हामीमा हुनु आवश्यक छ। बाबा आएर बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। जति बाबाको महिमा छ त्यति बच्चाहरूको पनि छ। बाबाले बच्चाहरूलाई धेरै महिमाशाली बनाउनु भएको छ। सदैव सम्झ, शिव बाबाले यिनीद्वारा सिकाउनुहुन्छ। आत्माले नै एक अर्कासँग कुरा गर्छ, तर मानिसहरू देह अभिमानी भएका हुनाले फलानाले पढाउँछन् भन्ने सम्झन्छन्। वास्तवमा सबै कुरा आत्माले गर्छ। आत्माले नै पाठ खेल्छ। देही अभिमानी बन्नु छ। घरिघरि आफूलाई आत्मा सम्झाउनु छ। आफूलाई आत्मा नसम्झिएसम्म बाबालाई पनि याद गर्न सक्दैनौ, भुलिहाल्छौ। तिमीलाई सोधिन्छ, तिमी कसका बच्चा हौ? अनि भन्छौ, हामी शिव बाबाका बच्चा हौँ। आगन्तुक पुस्तिका भिजिटर बुकमा पनि लेखिएको छ, तिम्रा पिता को हुन्? तुरुन्त देहको पिताको नाम बताउँछन्। ठिक छ, अब देहीको पिताको नाम बताऊ भनेर फेरि सोधियो भने कसैले श्रीकृष्णको, कसैले हनुमानको नाम लेख्छन् अथवा लेख्छन् हामीलाई थाहा छैन। अरे तिमीले लौकिक पितालाई चिन्छौ र पारलौकिक बाबा जसलाई तिमीले सदा दुःखमा याद गर्छौ उहाँलाई चिन्दैनौ। बाबा भन्नुहुन्छ, लौकिक पितालाई तिमी चिन्छौ तर पारलौकिक पितालाई तिमी चिन्दैनौ भनेर बाबा सोध्नुहुन्छ।
भन्छन् पनि, हे भगवान दया गर्नुहोस्, हे भगवान एउटा बच्चा दिनुहोस्। यसै गरी माग्छौ नि। अब बाबाले बिल्कुल सहज कुरा बताउनुहुन्छ, तिमी धेरै नै देह अभिमानमा रहन्छौ, त्यसैले बाबाको वर्षाको नशा चढ्दैन। बाबाले दिनुभएको वर्षाको नशा चढ्दैन। किन चढ्दैन? बाबा भन्नुहुन्छ, तिमी धेरै देह अभिमानमा रहन्छौ, तिमीलाई त धेरै नशा चढ्नुपर्छ। भक्ति गर्छन् नै भगवानसँग मिल्नको लागि यज्ञ, तप, दान पुण्य आदि गर्नु यो सबै भक्ति हो। सबैले एक भगवानलाई याद गर्छन्। बाबा भन्नुहुन्छ, म तिम्रो पतिहरूको पति हुँ, पिताहरूको पिता हुँ। सबैले अवश्य पिता भगवानलाई याद गर्छन्, आत्माहरूले नै याद गर्छन्। भन्न त भन्छन् पनि, भृकुटीको बीचमा चम्कन्छ अजब सितारा, तर यो नबुझिकनै यत्तिकै भनिदिन्छन्। यसको रहस्य केही पनि थाहा छैन। तिमीले आत्मालाई नै चिनेका छैनौ भने आत्माको पितालाई कसरी चिन्न सक्छौ? साक्षात्कार त भक्ति मार्गको हुन्छ। भक्ति मार्गमा पूजाको लागि ठुला ठुला लिङ्ग राखिदिन्छन्, किनकि बिन्दीको रूप देखायो भने कसैले बुझ्न सक्दैन। यो महीन कुरा हो। परमात्मा जसलाई अखण्ड ज्योति स्वरूप भन्छन्, मानिसहरूले भन्छन् उहाँको कुनै धेरै ठुलो रूप छ। ब्रह्म समाजी मठकाले ज्योतिलाई परमात्मा भन्छन्। दुनियाँमा यो कुरा कसैलाई थाहा छैन। परमपिता परमात्मा बिन्दी हुनुहुन्छ, त्यसैले अल्मलिएका छन्। बच्चाहरूले पनि भन्छन्, बाबा कसलाई याद गरौँ? भक्तिमा जो शिवलिङ्ग यति ठुलो रूप बनाइएको छ त बाबा भन्नुहुन्छ, बच्चाहरूले सोध्छन्, बाबा हामीले कस्तो रूपलाई याद गर्ने, कसलाई याद गर्ने? हामीले त सुनेका थियौँ उहाँ ठुलो लिङ्ग हुनुहुन्छ, उहाँलाई याद गरिन्छ। अब बिन्दीलाई कसरी याद गरौँ? अरे तिमी आत्मा पनि बिन्दी हौ, बाबा पनि बिन्दी हुनुहुन्छ। आत्मालाई बोलाउँछन्, उहाँ अवश्य यहाँ नै आएर बस्नुहुन्छ। भक्ति मार्गमा जुन साक्षात्कार आदि हुन्छ त्यो सबै हो भक्ति। भक्ति पनि एकको गर्दैनन्, धेरैलाई भगवान बनाइदिएका छन्। भक्त जसले भक्ति गरिरहन्छन् तिनीहरूलाई भगवान कसरी बन्न सकिन्छ? भक्त र भगवान अलग चिज हो। भक्त कहिल्यै पनि भगवान हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, तिनीहरूलाई भगवान कसरी बन्न सकिन्छ? परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्छन् भने फेरि भक्ति कसको गर्छन्? त्यो भक्ति पनि भिन्न प्रकारको गर्छन्। एकातिर भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, दोस्रोतिर भक्ति गर्छन्। भगवानै सर्वव्यापी छ भने कसलाई कसले पूजा गर्ने? त्यसैले बाबा भन्नुहुन्छ यस्तो भिन्न भिन्न प्रकारको भक्ति छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू यस्तो नसम्झ। कस्तो नसम्झिने? प्यारा बच्चाहरू यस्तो नसम्झ, हामी धेरै वर्ष बाँच्नु छ। अब समय धेरै नजिक हुँदै गइरहेको छ। निश्चय राख्नु छ। बाबाले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, मैले यिनीद्वारा तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य बताउँछु। भन्छन् पनि ब्रह्माद्वारा स्थापना, यो कुरा बुझ्दैनन्। नयाँ दुनियाँलाई विष्णुपुरी भनिन्छ, अर्थात् त्यहाँ विष्णुका दुई रूपले राज्य गर्थे। यो कुरा कसैलाई थाहा छैन। विष्णु को हुन् तिमीलाई थाहा छ। यी ब्रह्मा सरस्वती नै फेरि विष्णुका दुई रूप लक्ष्मीनारायण बनेर पालना गर्छन्। ब्रह्माद्वारा स्थापना विष्णुपुरी अर्थात् फेरि स्वर्गको पालना गर्छन्। तिम्रो बुद्धिमा आउनुपर्छ बाबा ज्ञानको सागर हुनुहुन्छ। हाम्रो प्यारो शिव बाबा के हुनुहुन्छ? ज्ञानको सागर हुनुहुन्छ। मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। उहाँलाई यस ड्रामाको आदि मध्य अन्त्यको विषयमा थाहा छ। उहाँ नै पतित पावन हुनुहुन्छ। जुन बाबाको धन्दा हो, तिम्रो पनि त्यही धन्दा हो। तिमीले पनि पतितबाट पावन बनाउँछौ। दुनियाँमा एक पिताका तीन चारवटा बच्चा हुन्छन्। कुनै बच्चाले धेरै उन्नति गरेको हुन्छ, कुनै बिल्कुल सामान्य हुन्छ।
यहाँ तिमीलाई बाबाले एउटै धन्दा सिकाउनुहुन्छ, तिमीले पतितहरूलाई पावन बनाउनु छ। सबैलाई यही लक्ष्य बताऊ। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर। बाबाले हामीलाई भन्नुहुन्छ, त्यहाँ त भिन्न भिन्न पढाइ, भिन्न भिन्न लक्ष्य, तर हामी त यहाँ यति धेरै आत्माहरूको एउटै लक्ष्य छ। बाबा भन्नुहुन्छ, यो लक्ष्य सबैलाई बताऊ। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर। गीतामा श्रीकृष्ण भगवान उवाच लेखिदिएका छन्। तिमीले सम्झाउनु छ, भगवान त निराकार पुनर्जन्म रहित हुनुहुन्छ। बस श्रीकृष्ण भगवान उवाच भन्नु यही भुल हो। अहिले तिमी बच्चाहरू श्रीकृष्णपुरीको मालिक बनिरहेका छौ। कोही राजधानीमा आउँछन्, कोही प्रजामा। श्रीकृष्णपुरी भनिन्छ, किनकि श्रीकृष्ण सबैलाई धेरै नै प्यारा छन्। प्यारा बच्चाहरू बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबाका बच्चाहरू सबै के हुन्? बाबाको अगाडि बच्चाहरू प्यारा लाग्छन्। बच्चाहरूको पनि आमा बुवासँग प्यार हुन्छ, प्यार सबैतिर फैलिन्छ। अब बाबा सम्झाउनुहुन्छ, तिमीले आफूलाई शरीर नसम्झ, घरिघरि आफूलाई आत्मा निश्चय गर्नुपर्छ। आत्मा अभिमानी बन्नु छ। बाबा पनि निराकार हुनुहुन्छ, यहाँ पनि शरीर लिनु छ सम्झाउनको लागि। शरीर बिना त सम्झाउन सक्नुहुन्न। जब आत्मा शरीरबाट अलग हुन्छ, न त आत्मा बोल्न सक्छ न शरीर बोल्न सक्छ। त्यसैले बाबा पनि भन्नुहुन्छ, शरीर बिना त सम्झाउन पनि सकिँदैन। तिम्रो त आफ्नो शरीर छ। बाबाले फेरि लोन लिनुहुन्छ, बाँकी यसमा प्रेरणा आदिको कुरै छैन। बाबा स्वयं भन्नुहुन्छ, मैले यो शरीर धारण गरेर बच्चाहरूलाई पढाउँछु, किनकि तिम्रो आत्मा जुन अहिले तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनु छ। गाउँछन् पनि पतित पावन आउनुहोस्, तर अर्थ बुझ्दैनन्। अहिले तिमीले बुझेका छौ, बाबा आएर हामी बच्चाहरूलाई अहिले हामीलाई सबैलाई थाहा छ कि बाबा आएर कसरी पावन बनाउनुहुन्छ, यो पनि तिमीलाई थाहा छ। सत्ययुगमा केवल हाम्रो सानो वृक्ष हुन्छ, तिमी स्वर्गमा जानेछौ। बाँकी जुन यति खण्डहरू छन् तिनीहरूको नाम निशान हुँदैन। भारतवर्ष नै स्वर्ग हुन्छ। परमपिता परमात्माले नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। अहिले नर्क छ। प्राचीन भारत नै हो जहाँ देवताहरूको राज्य थियो, अहिले छैन। यहाँ उनीहरूका मन्दिर छन्, चित्र छन्। अहिले त देवी देवताहरूका केवल मन्दिर र चित्र छन्। देवी देवताको कुनै पनि प्रकारका गुण धर्म रूपहरू छैनन्। त्यसैले भारतवर्षकै कुरा भयो, यो कुनै पनि कुरा कसैको बुद्धिमा आउँदैन। भारतवर्ष स्वर्ग थियो, यी लक्ष्मीनारायण मालिक थिए र कुनै खण्ड थिएन। अब त अनेक धर्म आएका छन्। यहाँका मानिसहरू धर्मभ्रष्ट कर्मभ्रष्ट भएका छन्। श्रीकृष्णलाई श्याम सुन्दर भनिदिन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्। ऊ कालो पनि हो, ऊ गोरो पनि हो, ऊ सुन्दर पनि हो, ऊ भनेर यसरी सबै महिमा श्रीकृष्णलाई लगाइदिएका छन्। बाबा भन्नुहुन्छ, अर्थ कुनै बुझ्दैनन्। अवश्य नि काला थिए नि, भन्छन् श्रीकृष्णलाई सर्पले डस्यो अनि काला भए, तर उनी त सत्ययुगका राजकुमार थिए, उनी कसरी काला भए? अहिले तिमीले यी कुरा बुझेका छौ। श्रीकृष्णका आमा बुवाले पनि अहिले पढिरहेका छन्। आमा बुवा भन्दा उत्तम श्रीकृष्णलाई भनिएको छ। उनका आमा बाबुको कुनै नाम छैन, नत्र जुन आमा बुवाबाट यस्तो बच्चा पैदा भयो ती आमा बुवा पनि प्यारा हुनुपर्छ, तर होइन, महिमा सबै राधा कृष्णको छ, मातापिताको केही महिमा छैन। तिम्रो बुद्धिमा ज्ञान छ। ज्ञान दिन हो, भक्ति रात हो। अन्धकार रातमा मानिसहरूले ठक्कर खाइरहन्छन्। अन्धकार रातमा मानिसहरूले ठक्कर खाइरहन्छन्। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ, घरमा बसेर यो सेवा पनि गरिराख, जसलाई पनि सम्झाउनु छ। तिमीहरू आधा कल्पका लागि एक मासुकका आशिक हौ। भक्ति मार्गमा सबैले उहाँलाई याद गर्छन्। त्यसैले आशिक ठहरिए नि, तर मासुकलाई पुरा चिन्दैनन्, याद धेरै प्यारले गर्छन्। हे मासुक, हजुर अब आउनुहुन्छ, तब हामीले केवल हजुरलाई नै याद गर्नेछौँ र सबैसँग बुद्धि तोडेर हजुरसँग जोड्नेछौँ। पहिला बाबालाई नचिनेर पनि हामीले यसरी प्रतिज्ञा गरेका थियौँ, हे मासुक, हामी सबै बच्चाहरूको पिता हुनुहुन्छ, हजुर आउनुहोस्, आउनुभयो भने सबै धन्दा छोडेर हजुरको नै याद गर्छौँ। यसरी नै त गाउँथे नि, तर बाबाबाट हामीलाई के भरोसा मिल्छ, यो कसैलाई पनि थाहा छैन। अब बाबा सम्झाउनुहुन्छ, तिमी देही अभिमानी बन, ज्ञान त जति सुने पनि सुन, तर के बन, देही अभिमानी बन। बाबालाई याद गर्नु तिमी बच्चाहरूको पहिलो कर्तव्य हो। बच्चाले सदैव बाबुलाई, बच्चीले आमालाई याद गर्छन्। समान प्रकृतिका हमजिन सुन्ने बच्चाले सम्झन्छ म पिताको वारिस बन्नेछु। बच्चीले कहाँ भन्छन् र, उनले त सम्झन्छन् म माइती घरबाट पराई घर जानु छ। अब तिम्रो निराकार र साकार माइती घर हो। बोलाउँछन् पनि, हे पतित पावन, हे परमपिता परमात्मा, दया गर्नुहोस्, दुःख हरण गरेर सुख दिनुहोस्, हामीलाई मुक्त गर्नुहोस्, हाम्रो गाइड बन्नुहोस्। हैन, हामीले बाबालाई कतिवटा माग राखेर बोलाएका छौँ। एक त हामीलाई पावन बनाउनुहोस्, हाम्रो दुःख हर्नुहोस्, मुक्ति दिनुहोस्, गाइड बन्नुहोस्। तर त्यसको अर्थ ठुला ठुला विद्वान आचार्यले पनि बुझ्दैनन्। बाबा त सबैको मुक्तिदाता हुनुहुन्छ, उहाँ नै सबैको कल्याणकारी हुनुहुन्छ। बाँकी उनीहरूले आफ्नै कल्याण गर्न सक्दैनन् भने अरूको कल्याण कसरी गर्लान्? उहाँ बाबा बन्नुहुन्छ, म गुप्त रूपमा आउँछु। खुदा दोस्तको कहानी सुनेका छौ नि? अब यो सङ्गमयुग पुल हो, कलियुग र सत्ययुगको बीचको, त्यसबाट पार जानु छ। अब खुदा त बाबा हुनुहुन्छ, दोस्त पनि हुनुहुन्छ, मातापिता शिक्षकको पाठ पनि खेल्नुहुन्छ। यहाँ तिमीलाई साक्षात्कार भयो भने जादु जादु भनिदिन्छन्। साक्षात्कार त नवधा भक्ति गर्नेहरूलाई पनि हुन्छ। भक्त धेरै तीक्ष्ण हुन्छन्, भन्छन् दर्शन दिनुहोस्, नत्र हामीले घाँटी काट्छौँ। त्यसपछि साक्षात्कार हुन्छ। त्यसलाई नवधा भक्ति भनिन्छ। भगवान्सँग यति प्रेम हुन्छ, हे भगवान् हजुरले दर्शन दिनु भएन भने हामी आफ्नो घाँटी काटेर मर्छौँ। तब फेरि त्यस समयमा पनि फेरि साक्षात्कार हुनेछ। यहाँ नवधा भक्तिको कुरा छैन। घरमा बस्दा बस्दै पनि धेरैलाई साक्षात्कार भइरहन्छ। दिव्य दृष्टिको चाबी मसँग छ। अर्जुनलाई पनि मैले दिव्य दृष्टि दिएँ नि, यो विनाश हेर, आफ्नो राज्यलाई हेर, अब म एक्लै याद गरेमा यस्तो बन्नेछौ। अहिले तिमीले बुझेका छौ विष्णु को हुन्। मन्दिर बनाउनेवालाहरूले स्वयं बुझ्दैनन्। विष्णुद्वारा पालना चार भुजाको अर्थ नै हो, दुई भुजा पुरुषका, दुई भुजा महिलाका। विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्, तर केही पनि बुझ्दैनन्। कसैलाई पनि यो ज्ञान छैन, न शिव बाबाको न त विष्णुको। पहिला सुरुमा बाबाको आकर्षण थियो, धेरै सुनाउँथे, धेरै आउँथे। सुरुवातमा सारा आँगन भरिन्थ्यो। न्यायाधीश, प्रमुख जिल्लाधिकारी सबै आउँथे। फेरि विकारको झगडा सुरु भयो। भन्न थाले बच्चा पैदा भएनन् भने सृष्टि कसरी चल्छ? यो त सृष्टि बन्ने नियम हो। गीताको कुरा नै भुलिदिए। भगवान उवाच, काम महाशत्रु हो, त्यसपछि विजय पाउनु छ। उनीहरूले भन्न थाले स्त्री पुरुष दुवै सँगसँगै आए भने उनीहरूलाई ज्ञान देऊ, एक्लैलाई नदेऊ भन। अब दुवै आए भने दिन्छौँ नि, हेर दुवैलाई सँगसँगै पनि दिन्छौँ। तापनि कसैले ज्ञान लिन्छन्, कसैले लिँदैनन्। तकदिरमा छैन भने के गर्न सक्छौ? एक हाँस एक बकुल्ला बन्न पुग्छन्। यहाँका तिमी ब्राह्मणहरू देवताहरूभन्दा पनि उत्तम छौ। तिमीलाई थाहा छ हामी ईश्वरीय सन्तान हौँ, शिव बाबाका बच्चा हौँ। त्यहाँ स्वर्गमा तिमीलाई यो ज्ञान हुँदैन। न तिमी आत्माहरू निराकारी दुनियाँ मुक्तिधाममा हुँदाहुँदै त्यहाँ यो ज्ञान हुन्छ। बाबाले भन्नुहुन्छ, न त तिमीलाई त्यहाँ स्वर्गमा यो ज्ञान हुन्छ, न त निराकारी दुनियाँमा मुक्तिधाममा नै ज्ञान हुन्छ। यो ज्ञान शरीरको साथै समाप्त हुन्छ। अहिले तिमीलाई ज्ञान छ, एक बाबाले पढाइरहनु भएको छ। अब यो खेल पुरा हुन्छ। सबै कलाकारहरू यहीँ हाजिर छन्। बाबा पनि आउनुभएको छ। बाँकी रहेका आत्माहरू पनि आइरहन्छन्। सबै आइसकेपछि मात्र विनाश हुनेछ। फेरि सबैलाई बाबाले साथै लैजानुहुनेछ। सबै जानु छ, यसपछि दुनियाँको विनाश हुनु छ। बाबाले सबै कुरा बताएर हामीलाई भन्नुहुन्छ, कोही हाँस भन्छन्, कोही बगुला भन्छन्, कोही देही अभिमानी भन्छन्, कोही आत्मा अभिमानी भन्छन्, कोही पुरा फुल भन्छन्। कसैले बुझ्छन्, कसैले बुझ्दैनन्। हरेकलाई आफ्नो पुरुषार्थको बाबा इसारा गर्नुहुन्छ र बाबा सबैलाई भन्नुहुन्छ, अब सबै घर जानु छ, यसपछि दुनियाँको विनाश हुनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा पतितबाट पावन बनाउने जुन धन्दा बाबाको हो, तिमीले त्यही धन्दा गर्नु छ। सबैलाई लक्ष्य दिनु छ, बाबालाई याद गर्नु छ र पावन बनाउनु छ। पतितबाट पावन बनाउने बाबाले भन्नु खास यो धन्दा हो, यो सबैले मिलेर गर्नु छ। रुहानी बाबाको रुहानी बच्चाहरूप्रति कति धेरै प्यार छ, तब नै त बाबाले हर दिन नयाँ नयाँ कुराहरू लिएर सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1, पतितबाट पावन बनाउने जुन धन्दा बाबाको हो, तिमीले त्यही धन्दा गर्नु छ। सबैलाई लक्ष्य दिनु छ, बाबालाई याद गर्नु छ र पावन बन्नु छ। नम्बर 2, यो ब्राह्मण जीवन देवताहरूको भन्दा पनि उत्तम जीवन हो। यस नशामा रहनु छ। बुद्धिको योग अरू सबैबाट तोडेर एक मासुकलाई याद गर्नु छ। यो ब्राह्मण जीवन देवताहरूको भन्दा पनि उत्तम जीवन हो। यस नशामा रहनु छ। बुद्धिको योग अरू सबैबाट तोडेर एक मासुकलाई याद गर्नु छ। वरदान, त्याग र स्नेहको शक्तिद्वारा सेवामा सफलता प्राप्त गर्ने स्नेही सहयोगी भव। त्याग र स्नेहको शक्तिद्वारा सेवामा सफलता प्राप्त गर्ने स्नेही सहयोगी भव। विस्तारमा छ। जसरी सुरुमा ज्ञानको शक्ति थोरै थियो, तर त्याग र स्नेहको आधारमा सफलता मिल्यो। बुद्धिमा दिनरात बाबा र यज्ञतर्फ लगन रह्यो। हृदयबाट निस्किन्थ्यो बाबा र यज्ञ। यही स्नेहले सबैलाई सहयोगमा ल्यायो। यही शक्तिले सेवा केन्द्र बने। साकार स्नेहले नै मनमना भव बने। साकार स्नेहले नै सहयोगी बनायो। अहिले पनि त्याग र स्नेहको शक्तिले घेरा हाल्यौ भने सफलता मिल्नेछ। बाबाले सुरुको कुरादेखि अहिलेसम्मको कुरामा बाबा जोड दिनुहुन्छ कि त्याग र स्नेहको शक्तिले घेरा लगायो भने, मजबुत बनायो भने, आफ्नो सेवा स्थानभित्र माया पसेन भने हामी सदा सफलतै सफलता प्राप्त गर्न सक्नेछौँ। स्लोगन, फरिस्ता बन्नको लागि।
फरिस्ता बन्नको लागि व्यर्थ वचन वा डिस्टर्ब गर्ने वचनबाट मुक्त बन। यदि हामी फरिस्ता बन्नु छ भने व्यर्थ वचन र अरूलाई पनि डिस्टर्ब गर्ने वचन, दुःख दिने वचन छन् भने त्यस्ता वचनबाट के गर्नु छ? मुक्त हुनु छ। अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। कुनै पनि कुरा होस्, चाहे प्रकृतिको चाहे व्यक्तिको, दुवैले अचल स्थितिको आसनलाई अलिकति पनि हल्लाउन नसकुन्। चाहे प्रकृतिको चाहे व्यक्तिको, दुवैको स्थितिले बच्चाहरूलाई अलिकति पनि हल्लाउन नसकुन् भन्नुहुन्छ बाबा। यति पक्का छौ नि? जसरी हेर शरीर आसनमा टिक्न सक्दैन भने हलचल गर्छ नि, त्यसै गरी मनले हलचल त गर्दैन। सदा अचल अडोल, अलिकति पनि हलचल नहोस्। यदि कहिले हलचल र कहिले अचल छ भने सिंहासन पनि कहिले मिल्छ कहिले मिल्दैन। हाम्रो अवस्था अनुसार बाबा के भन्दै हुनुहुन्छ, कुन दिन हलचल छ कुन दिन अचल छ। अचल हुनेको दिनको यादमा सिंहासन मिल्छ, हलचल हुँदाको दिनलाई फेरि सिंहासन मिल्ने छैन। तब त के त्यो राम्रो देखिन्छ? त्यसैले बाबा भन्नुहुन्छ आफ्नो पाठ जसरी हुन्छ त्यसरी राम्रो र पक्का गराउनु छ। अर्थात् हामी कहिले हलचल कहिले अचल होइन, सदा के बन्नु छ? अचल बन्नु छ। अच्छा, ओम शान्ति।